ल अहिले चाहिँ यहाँ शर्मीला च्येपाङलाई भेट्न आएको। उहाँ अहिले भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ। ब्लड चढाउँदैछ होइन?
ब्लड चढाउँदैछ सर।
उहाँ चाहिँ तपाईँ बाउजू कि नन्द?
भाउजू।
ए बाउजू ल है। नमस्कार टासी दिलेक सम्पूर्ण दर्शकबिनहरू, आजभन्दा केही समय अगाडि मैले एउटा हाम्रो शर्मीला च्येपाङको चाहिँ अब उहाँ चाहिँ क्यान्सर बिरामी भएर चाहिँ उपचार खर्च नभएर बिजोग भएको अवस्थामा अनि हाम्रो एकजना शान्ति दिदीले चाहिँ अनि हाम्रो अफिसमा लिएर आउनुभयो र मलाई अनुरोध गर्नुभयो कि अब उपचारको लागि केही भिडियो बनाइदिनु, केही सहयोग आर्थिक सहयोगहरू खोजिदिनु भन्नुभयो है।
नमस्कार।
र त्यो भिडियो चाहिँ मैले फेसबुक र युट्युबमा राखेको थिएँ र जसमार्फत हाम्रो मनकारी माया दयाका खाने होइन हो के दाजुभाइ दिदीबहिनीहरूले स्वदेश तथा विदेशबाट केही सहयोगहरू गर्नुभएको छ र सोही रकमलाई लिएर म अहिले यहाँ भक्तपुरको क्यान्सर हस्पिटलमा आएको छु। अनि बिरामी चाहिँ भित्र हुँदै हुनुहुन्छ, रगत चढाउँदै हुनुहुँदो रहेछ। फेरि त्यो भित्र चाहिँ भिडियोहरू बनाउन मिल्दैन कि हस्पिटलमा अलिक गाह्रो छ, त्यसकारण चाहिँ अनि बिरामी शर्मीला च्येपाङको छोरा
के अरे फुलमाया चेपाङ नि भाउजू हो, चेपाङ
तपाईँ फुलमाया चेपाङ, उहाँको नन्द, नन्द पनि बाउजू पनि के कस्तो बाउजू?
भाउजू हो, म आफ्नै माइली भाउजू हो, आफ्नै भाउजू हो।
ओ बाउजूलाई चाहिँ यहाँ बाहिर ल्याएर म पैसा हस्तान्तरण गर्न जाँदैछु। र अहिले बिरामीको अवस्था कस्तो छ?
तर बिरामी अब कस्तो न अब के अरे नभन कहिले यहाँ दुख्यो भन्नुहुन्छ, कहिले के दुख्यो भन्नुहुन्छ, कहिले के अरे नभन उल्टी आयो भन्नुहुन्छ, अब के अब चिया बिहा खायो भने उल्टी आयो भन्नुहुन्छ, अनि फेरि अहिले भात खाँदा नि उल्टी नै आयो भन्नुहुन्छ, कहिले कम्मर दुख्यो भन्छ, कहिले सानो पेट दुख्यो भन्नुहुन्छ, कहिले हलेत पानी गयो भन्नुहुन्छ। अनि त्यहाँबाट अनि उहाँलाई अनि उहाँ सरहरूले भन्नुहुन्छ, सिस्टरहरूले भन्नुहुन्छ, कहिले भित्र गएर औषधि किनेर लिएर आउन दुख्ने औषधि भन्नुहुन्छ, गयो फेरि बाहिर औषधि किन्न जाऊ म काममा छैन भन्छन्, भित्रबाट हराउँछ, फेरि बाहिर आयो फेरि यहाँ पनि छैन अन्त्य जाऊ भन्छन्।
के
अनि उता हिँड्दा उता हिँड्दा अनि बल्ल बल्ल एक ठाउँ फेला पारेर ल्यायो, त्यो एकछिन चाहिँ बिच भएको जस्तो त्यो औषधि दिइहाल, अनि त्यो दिँदाखेरिमा फेरि एकछिन पछि फेरि दुख्यो भन्नुहुन्छ।
ए अनि अहिले रगत चढाउनु पर्ने अरे होइन?
हजुर अहिले र चढाइ एक अहिले दुई पोका, अहिले पहिलाको एक पोका चढाएर पनि अब एक पोका चढाइसकेर अब दुई पोका चढाउनु बाँकी छ।
रगत चढाउनु बाँकी छ है।
हजुर हजुर
जे होस् अब बिरामीको उपचारको लागि अब एकदम उहाँहरू चेपाङ भनेको त एकदम अब कमजोर, आर्थिक कमजोर व्यक्तित्वहरू हो।
हजुर हजुर हो नि,
तपाईँहरू पुरानो गाउँ चाहिँ दार्जिलिङ होइन?
हजुर हो, धादिङै हो हामी हो।
दार्जिलिङ माथि चेपाङ बस्ती हो।
हजुर माथि, हजुर गजिरबाट 2 घन्टा लाग्छ।
उहाँहरू चाहिँ अब एकदम कमजोर दुई घन्टा हो चेपाङ उहाँहरू चाहिँ।
हजुर हजुर
अनि अब जे होस् यो भिडियो राखेपछि अब केही व्यक्तिहरूले मलाई सहयोग गरेको छ र त्यो रकमलाई चाहिँ म आज हस्तान्तरण गर्दैछु है। अब पहिलो सहयोग गर्नुभएको चाहिँ छिरिङ डोल्मा योमोले 5000, छिरिङ डोल्मा योमो आजीले 5000, अनि पार्वती तामाङले 500, प्रतिमा तामाङले चाहिँ नगद रु 3000 र बाबुराम स्याङदानले 1000 र वाङचुक शेर्पा उहाँ युएसएबाट हुनुहुन्छ, वाङचुक शेर्पाले चाहिँ 20,000 पठाउनु भएको छ। र त्यसै गरेर रिङ्की नानाले रिन्ची भने के भने उहाँको नाम रिन्ची हो, रिन्ची नाना हाम्रो क्लासको स्टुडेन्ट हुनुहुन्छ, उहाँले 1000 र याङ्की तामाङ बहिनी उहाँले नगद 10,000 र सबिन्द्र फ्यामिली विराटनगरबाट 555 गर्दाखेरि टोटल चाहिँ 41,055 भएको रहेछ है।
हजुर हजुर
41,055 चाहिँ हाम्रो शर्मीला च्येपाङको उपचारको लागि, उहाँ क्यान्सर बिरामी। तपाईँहरू आफ्नै भिडियोमा देख्नुभयो होला, एकदम कमजोर, एकदम दुब्लो होइन, कालो भएको, एकदम अब बिजोगै नाजुकै छ भनौँ न।
भन्नु न, उठेर बस्दा पनि थिरिरिरी काम्ने भइसकेको छ।
यसरी अझै पनि अब केही आर्थिकहरू अझै पनि केही सहयोगहरू चाहिन्छ। र उसको बाबु दुईवटा छ होइन?
नानी के अरे हुनुहुन्छ,
म एउटा अनि दिदी एउटा।
ए तिमी एउटा अनि दिदी एउटा। तिम्रो नाम चाहिँ के हो?
हो
विजय। विजय।
विजय। के गर्दैछ तिमी चाहिँ?
विजय।
पढ्दैछ स्कुलमा?
पढ्दैछ, 3मा पुगिसक्यो, 3मा
कतिमा? 3मा। लामा गर्ने?
विजय।
लामा पढ्न जाने गुम्बामा? नजाने।
नजाने रे।
ल ठिक छ है। त्यो पैसा चाहिँ म आज तपाईँलाई हस्तान्तरण गर्छु।
हस् हस्
अब यति पैसाले चाहिँ पुग्दैन होला सायद होइन। अब जे होस् यसले उपचार गर्दै गर्नु, टार्दै गर्नु, के हुन्छ अब पछि फेरि यो भिडियो हेरेर कसैले माया दया गरेर केही पैसाहरू होइन,
भेट्न आउनेले माया दयाले यस्तो भएछ भनेर दियो भने सही गरिदिनु भयो भने हात थाप्ने होला, सकेसम्म राम्रो उपचारै होस् हो भन्ने कुरा त्यही हो क्या हामीले।
केही पैसाहरू सहयोगहरू गर्नुभयो भने त्यो तपाईँ सामु पुग्ने नै छ है। अलि ओहो सकेसम्म राम्रो उपचार होस्, निको होस् भन्ने आशा राखेको छु। उमेर पनि सानो रहेछ, कति 55, कति रे 45 वर्ष, कति 43 कि कति भन्यो, भर्खर उमेर पनि सानै हो।
हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ अब दुर्भाग्यवश त्यस्तो ठुलो रोग लाग्न पुग्यो र अहिले आर्थिक अवस्था एकदम।
अनि कसरी रोगला कसरी रोगला थाहा पत्तै थाहै नपाइकन रोग लाग्यो भने त्यसै मान्छे त्यसै है, त्यस्तो भयो त्यस्तो ज्यान मान्छे अहिले त्यस्तो भइसकेको छ मेरो।
ल ठिक छ। अब 41,055 थियो, मैले यहाँ 41,100 बनाएर दिन्छु है त।
हजुर हस् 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 हुन्छ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 4155 थियो, 41,100 बनाएर दिएको छु है।
हस् हस् हस्
ल यो पैसा चाहिँ मैले हस्तान्तरण गरेँ। तपाईँहरू जो जसले सहयोग गर्नुभयो, मैले एक पैसा पनि तलमाथि गरेको छैन है। सबैलाई धेरै धेरै धन्यवाद। अनि मबाट पनि अब केही बिर्सेर यहाँ लेख्न बिर्सेको केही छ भने तपाईँहरूले मलाई सूचना गर्नु होला, भन्नु होला।
हजुर
हो, मबाट पनि केही गल्ती हुनसक्छ नि कहिलेकाहीँ, अब लेख्दाखेरि अब बिजीको समयमा कहिलेकाहीँ तपाईँहरूको पठाएको पैसाले मैले यहाँ नोटमा लेख्न बिर्सेको हुनसक्छ। जे होस्, मैले सकेसम्म इमान्दारितापूर्वक तपाईँहरू सबैको पैसा जस्ताको तस्तै बिरामीसम्म हस्तान्तरण गरेको छु।
के
अनि हस् धन्यवाद। अनि सबै प्राणीहरू सुख दीर्घायु होस् भनेर कामना गर्दछु है। अनि तपाईँहरूले पनि अब यो आर्थिक अरूले अब रगत पसिना गरेर कमाएको पैसाले दुःख गरेर पठाएको पैसा हो, तपाईँहरूले पनि यो चाहिँ जति सक्छ उपचारको लागि नै खर्च गर्नु होला है।
हो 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 भेटेसम्म सकेसम्म उपचार गरौँ, तपाईँले देख्न पाऊँ बाँचेको उपचार गरेको तपाईँहरूले सहयोग गरेकोमा होइन।
ल हस्। अझै पनि तपाईँहरूको अब खाता नम्बर र फोन नम्बर म मोबाइलमा राखिदिन्छु है स्क्रिनमा, कसैले सहयोग गर्न चाहन्छ भने फेरि भेट्दै गरौँ होला है त।
हजुर हजुर होस् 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 धन्यवाद हस् हस् खै बाई भन्दै उहाँलाई हो
हस् त धन्यवाद, thank you बाबु भाइ, बाई भनिदियो सबैलाई, thank you thank you भनिदियो सबैलाई। अनि तपाईँले सहयोगी मनहरू सबैलाई धन्यवाद भनिदिनु न।
हस् सही सबैलाई धन्यवाद गर्नुभयो, सहयोग गर्नुभयो, धन्यवाद गर्नुभयो। बिरामी राम्रोसँग उपचार भयो भने राम्रो भयो भने तपाईँले देख्न पाइने हुन्छ। के हेर्ने त्यो उपचार यत्रो सहयोग गर्दा नि उपचार गर्दा गर्दै के हेर्ने आफ्नो कर्मले त्यस्तो भयो भने देख्न पाउनुहुन्न, खबर चाहिँ पाइन्छ होइन।
हो हो हो
बाँचिरह्यो भने हिँडेर हिँड्दा डुल्दा तपाईँहरूले यसो बोल्न नै पाइयो, भेटघाट हुन नि पाइयो, देख्न नि पाइयो नि धन्यवाद तपाईँले सहयोग गरेर।
ल हस् हस्, thank you thank you, हस्।
हस् ल धन्यवाद।